गत शनिबार कपिलवस्तुको शुद्धधन गाउँपालिकाको ओखरभिट्टामा 26 बिघा क्षेत्रफलमा लगाएको गहुँ खेती आगोलागीले नष्ट भयो। भित्र्याउन तयार पारिएको गहुँ हेर्दा हेर्दै आगोले खरानी बनायो। उक्त आगलागीमा 119 क्विन्टल गहुँ नष्ट भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तर गहुँ खेतीको बिमा नगर्दा किसानले लाभ लिन नसकेको केन्द्रका अधिकारीहरूको भनाइ छ। आगलागी, वर्षा, पहिरो लगायतका विपदबाट वर्षेनी बालीनालीमा क्षति पुगे पनि न बिमा कम्पनी गाउँ पुगेका छन् न किसानलाई यसबारे पर्याप्त जानकारी।
पशु चौपायाहरूको बिमा गर गर भन्न त आउँछ। हामीहरूको यो चाहिँ तरकारी अन्नबालीहरूको लागिमा हामीलाई चाहिँ बिमा भन्ने कुरो हामीले अहिलेसम्म जानकारी भएकै छैन सर। यो गर भन्न पनि आएको छैन, त्यसै कारणले हामीले यो थाहा छैन।
आगलागी, वर्षा, पहिरो लगायतका विपदबाट वर्षेनी बालीनालीमा क्षति पुगे पनि न बिमा कम्पनी गाउँ पुगेका छन् न किसानलाई यसबारे पर्याप्त जानकारी। सरकारले 2069 सालदेखि कृषि बिमा कार्यक्रम सुरु गरेको थियो, तर कृषि बिमामा पनि 5% मात्र बिमा बालीमा हुने गरेको छ, बाँकी सबै पशुधनमा। सरकारले 50 लाख रुपियाँको बिमाङ्कमा 80%, 50देखि 1 करोड रुपियाँसम्मकोमा 65% र 1 करोडभन्दा माथि 50% अनुदान दिने व्यवस्था गरेको छ। आर्थिक क्षेत्रमा आइपर्ने क्षतिको दायित्व संसारभर बिमा कम्पनीमा सारिने गरेको भए पनि नेपालमा बालीतर्फ भने त्यसो गर्न नसकिएको अधिकारीहरूको भनाइ छ।
बिमा चाहिँ किसानहरूको त्यसको डेस्क किसानहरूको घर दैलोमा या ऊ कहाँ सहज उपलब्ध हुन सक्छ भन्ने हुनु पर्यो। तर यो सदरमुकामहरूमा उपलब्ध छ, जुन साना किसान कहाँ जानै पाउँदैन साना किसान। त्यसैले अब एउटा कुरा के यसमा बिमामा के भयो भने सीमान्तकृत र साना किसानलाई हामीले त्यति नलेज पनि दिन सकेनौँ, ज्ञान दिन सकेनौँ, तालिम दिन सकेनौँ, यस सम्बन्धी जानकारी गराउन सकेनौँ। नसक्दाखेरि र उसले यो सानो सानो उपलब्ध यसको लागि चाहिँ बिमा वास्तवमा सीमान्तकृत क्षेत्रमा बिमा चाहिँ गएको छैन।
सरकारले यसअघि सबै प्रकारका बिमा प्रिमियमको 80% अनुदान शुल्क दिँदै आएकोमा साना किसानलाई पनि सहभागी गराउन कार्यविधि नै परिवर्तन गरेको छ। तर बिमा प्राधिकरणको समन्वय नहुँदा बाली बिमाको पहुँच साना तथा सीमान्तकृत किसानसम्म पुग्न सकेको छैन। अब किसान सचेतनामुखी कार्यक्रम नै ल्याउनुपर्ने निष्कर्षमा कृषि मन्त्रालयका अधिकारीहरू पुगेका छन्।
जोखिम रक्षावरण गर्छौँ। त्यसका लागि नेपाल सरकारले बाली तथा पशुपन्छी बिमा कार्यक्रम विगतदेखि नै सञ्चालन गरेको छ र अहिले यहाँले उठाउनु भएको गहुँ बालीको सन्दर्भमा अब यहाँ मन्त्रालयबाट हामीले अनुरोध के गर्न चाहन्छौँ भने बाली बिमा कार्यक्रम नेपाल सरकारबाट सञ्चालनमा रहेको छ, त्यससँग जोडिन हुन किसानहरूलाई पनि हामीले अनुरोध गर्दछौँ र त्यसको दायरा विस्तार गर्न र किसानसम्म पहुँच वृद्धि गर्नका लागि चाहिँ सबै जिल्लामा सम्बन्धित बिमा कम्पनीहरू तोकिएका छन्। ती बिमा कम्पनीहरूले चाहिँ किसानसँग पुगेर किसान कृषि बालीको चाहिँ बिमा गर्न चाहिँ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
बालीमा मात्र होइन, पशुमा देखिने लम्पी स्किनदेखि बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर जस्ता रोगका कारण किसानको अर्बौं रुपियाँ नोक्सानी भएको छ। एकातिर किसानले यस्ता क्षतिको क्षतिपूर्ति पाउन सकेका छैनन् भने भएकै बिमा कार्यक्रमको दायरा विस्तार नगरिँदा किसान मर्कामा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।